नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ सायद शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। असार 15 को हार्दिक मङ्गलमय शुभकामना। आज मिति 2083 साल असार महिना 15 गते सोमबार, तदनुसार जुन महिनाको 29 तारिक सन् 2026 नेपाल सम्बत 1146 तछलाथ सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्रनाम संवत्सर शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज पूर्णिमा तिथि, मूल नक्षत्र शुक्ल योग भद्राकरण आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 12 मिनट रहेको छ भने सूर्यास्त 7 बजेर 2 मिनटमा बेलुका हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो सेतो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज पूर्णिमा व्रत, आज धान दिवस, दही चिउरा खाने दिन आज रहेको छ। र आजको लागि विभिन्न रूपमा आज सोमबारको दिन मिथुन राशिको लागि घातबार हो। कपाल काट्नको लागि राम्रो दिन हो आज। शरीरमा तेल लगाउनु पनि उत्तम दिन मानिन्छ भने तर नयाँ कपडा नलगाउने, भगवानलाई दुध भोग लगाउनु उत्तम मानिन्छ भने आजको दिन सेतो फुल सेतो अक्षताले भगवानको पूजा, श्रीखण्ड चन्दनले पूजा गर्नु अति शुभ मानिन्छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने बिहान 5 बजेर 10 मिनटदेखि 6 बजेर 55 मिनटसम्म आज अमृत बेला रहनेछ। त्यस्तै अर्को समय बेलुका 3 बजेर 35 मिनटदेखि 5 बजेर 19 मिनटसम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो असार 15मा विशेष गरेर यसको ठुलो महत्त्व रहेको छ र माना छरेर मुरी फलाउने दिन भनिएको छ। यसरी मुठी छरेर माना छरेर मुरी फलाउने भनिन्छ। मुठी छरेर, मुठी एक मुठी छर्ने बिउ अनि एक मुरी भनेको चाहिँ कुन्टल धान बनाउने। यस्तो यो पहिलाको परिपाटी हामीहरूको कृषिमा हाम्रा बुवा हाम्रा पुर्खाहरूले यस्तो गर्नुहुन्थ्यो र अहिले पनि हामीहरूले त्यो गर्न सक्दछौँ। यसरी हामीहरूले यो कर्म गरियो भनेदेखि आफ्नो जीवन सफल हुन्छ। कृषि कर्मले पनि आजको दिन यो शरीरलाई निरोग बनाएर राखेको हुन्छ, एक्सर्साइज गराइरहेको हुन्छ। त्यसो हुनाले आजको दिन महत्त्वपूर्ण दिन हो हामीहरूको लागि। यस्तो यो हामीहरूको यस्तो यो दही चिउरा खाएर रमाएर खेतमा हिलो खेलेर धान रोपेर बिउ लगाएर बडो रमाइलो गर्ने दिव्य दिन आजको दिन रहेको छ। यहाँहरू सबैको दिन शुभ होस्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा ग्रह देखिएका छन्। सावधानी भएर गरेका काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति हेलचेक्राइँ गर्दा काम बिग्रिने, सतर्क भएर गरेका काम मात्रै शुभ हुने दिन देखिन्छ। वृष राशि। वृष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि हेर्दा कतिपय कामहरू राम्रो हुने योग छ भने तर धेरै यसो काममा अलिकति अलमल अलमल हुने, कसैसँग सानोतिनो कुरोमा वाद विवाद पनि पर्न सक्ने, सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा राम्रो दिन हो। आज नयाँ तरक्की उन्नति प्रगतिको योग देखिएको छ। आफूले आँटेका कामहरू पुरा हुने मनोरञ्जनपूर्ण दिन र रमाइलो शुभ दिन यहाँको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि पनि आजको दिन यथेष्ट फलदायी दिन हो। आजको दिन तपाईँलाई कतै न कतैबाट केही न केही राम्रो अवसर जुटेर आउला। आजको दिन भाग्य अनुकूल चलिरहेको छ। महत्त्वपूर्ण कामभन्दा आफैलाई खुसियाली छाउने दिन देखिएको छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज समय यहाँको लागि आज मध्यम देखिएको छ। सतर्क भएर गरेका काम शुभ हुने, कुनै कुनै काममा अलिकति अप्ठ्यारो पनि पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने हजुरहरू सबैको लागि आजको दिन अप्ठ्यारो दिन हो, त्यति राम्रो होइन। आजको दिन महत्त्वपूर्ण काम छ भने नगर्नुहोस्, गर्नै पर्यो भने आज अलिकति कोही ठुला बडाको राय सल्लाहपूर्वक काम गर्नु राम्रो हुनेछ।
तुला राशि। तुला राशिको दिन त अत्यन्त राम्रो दिन हो। आज रोकिएका काम बन्दै जाने, आजको दिन भाग्यले साथ दिने, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, गरेका काम सफल हुने दिन देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको दिन यहाँको लागि आज दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग यहाँलाई ग्रहले जुटाएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन हो। आज आफूले गरेको कामबाट आफैलाई सन्तोष हुने बडो दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन भने आजका लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो ग्रह देखिएको छ। सावधानी भएर काम गर्नुहोला। विचार पुर्याएर गरेका काम मात्रै सफल हुनेछन्। आजको दिन यहाँको लागि कतै कतै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। आजको दिन तपाईँले गर्दै आएका काममा पूर्ण लाभ मिल्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। समाजमा इज्जत बढेर आउला, आँटेका कामहरू पुरा हुँदै जानेछन्। देश विदेशका काम सफल हुने, विद्या कीर्ति यश आयु बढ्ने राम्रो दिन, शुभ दिन यहाँको देखिन्छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्त होस् भन्दै उनी भोले बाबाको वन्दना गर्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।